जय मुक्कुमलुङ भन्दै मेरो यो आज जुन
पक्राउ गरिएको 6 जना नै रिहाई भएर आइसक्नु भएको छ।
सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
समय पनि लामो बितिसकेको छ। अब सबैलाई सहयोग गर्ने, समर्थन गर्ने सम्पूर्ण योद्धा साथीहरू, सम्पूर्ण पक्षहरूलाई म अहिलेसम्म जुन साथ सहयोग दिनुभएको छ, यसको लागि म आन्दोलनरत पक्षको तर्फबाट म धन्यवाद दिन चाहन्छु। सबै यातायात व्यवसायी लगायत दिन चाहन्छु र अर्को के आह्वान गर्न चाहन्छु भन्दा सबै सबै पक्षलाई अब 27 गते हाम्रो वार्ता सफल भएन, हाम्रो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र अहिले म इलाका प्रहरी कार्यालय अगाडि को दृश्य देखाइरहेको छु। अहिले साँझको 10:05 गइसकेको छ र विशेष गरी आज चाहिँ मुक्कुमलुङ आन्दोलन को क्रममा पक्राउ गरिएको आन्दोलनकारी साथीहरूलाई चाहिँ यहाँ छोड्ने कार्यक्रम रहेकोले अहिलेसम्म पनि यहाँ पर्खेर बसिराख्नु भएको छ। यस्तो छ। अहिले हामी इलाका प्रहरी कार्यालय भित्र छौँ र यहाँ सम्पूर्ण यहाँ प्रतीक्षामा र अहिले 10:46 साँझको समय र यहाँ प्रतीक्षामै हुनुहुन्छ सबैजना। निकै लामो समय भइसकेको छ। हामी 7:30 बजेदेखिको रिहाई हुन्छ भनेर हामी यहाँ बाहिरै प्रतीक्षामा छौँ भने यहाँ आन्दोलनकारी टिमहरू सबैजना हुनुहुन्छ। अहिले चाहिँ रिहाई हुनुभएको छ है। उहाँहरू 3 दिन पछि यता
यति बेला
अहिले चाहिँ निकै लामो प्रतीक्षापछि है रिहाई हुनुभएको छ पक्राउ गरेको आन्दोलनको क्रममा।
दिवसे हुनुहुन्छ, त्यस्तै गरी शरीर घले हुनुहुन्छ, त्यसै गरी किसन राई हुनुहुन्छ, त्यस्तै गरी अर्का हुनुहुन्छ योगेश तामाङ हुनुहुन्छ, त्यस्तै गरी अर्को हुनुहुन्छ सन्दीप लिम्बू, उहाँहरू हुनुहुन्छ।
उहाँहरूलाई खदा माला लगाइसकिएको छ भने अब भानुचोक जाँदैछौँ। खदा लगाएर उहाँहरूलाई स्वागत गर्ने सम्मान गरिरहेको छ भने अब भानुचोक यस्तो छ।
राजीव सर, हामी कहाँ जान्छौँ?
हामी थोरै कुरा भानुचोकमै राख्छौँ, अनि त्यसपछि छुटिहाल्छौँ ल।
भानुचोक। ओके। है।
जाँदा छजना।
6 जना नै रिहाई हुनुभएको छ। अहिले को को भनेर हामी भानुचोकमै नाम लिनेछौँ। रातको समय है, सबैजना पर्खिराख्नु भएको छ। यस्तो छ। ल यहाँ हेर्न सक्नुहुन्छ साँझसम्म है। अब भने हामी यो टिम नै भानुचोक जानेछौँ। भानुचोक पुगेर कोणसभा हुने पनि जानकारी दिनुभएको छ है। अहिले 11 बज्न लागेको छ। यस्तो छ अहिले अगाडिको अवस्था। ल बाटोको अवस्था सुनसान छ है। 11 बज्न आँटेको छ साँझको। अहिले हामी भानुचोक तर्फ जाँदैछौँ। यो आन्दोलनको क्रममा पक्राउ परेको साथीहरूलाई लिएर आन्दोलनकारी टिम आउँदै हुनुहुन्छ। आऊ है आऊ। यस्तो छ।
अहिले 11 बज्न आँटेको छ। ल साँझको 11 बज्न लागेको छ। भानुचोकमा यहाँ पर्खाइमा हुनुहुन्छ भने अब यहाँ कोणसभा गरेर कार्यक्रम सम्पन्न हुनेछ। यस्तो छ है अहिलेको अवस्था। यस्तो छ। अहिले सुमनजी आइसक्नु भएको छ। सुमन दाई 3 दिनपछि उहाँहरू रिहाई हुनु भएको छ। खुसी सटासट यहाँ। ल अहिले छुटेर आएपछि को अवस्था।
जो चाहिँ एउटा सानो कार्यक्रम
ल यहाँ चाहिँ अब उहाँहरू रिहाई भएको
जो जो हुनुहुन्छ उहाँहरूलाई बधाई दिँदै हुनुहुन्छ।
कार्यक्रम यहाँ सुरु हुन लागेको छ
6 जना धरानबाट पक्राउ परेका गाडीहरू आज रिहा भइसक्नु भएको छ।
र आज रिहासँगै वार्ता मिलेपछि 27 गतेसम्म चाहिँ आन्दोलन स्थगित गरिएको छ।
सङ्घर्ष गठन भएको सर्जिकल स्ट्राइकमा 6 बजीसम्म र त्यो समय
यस्तो छ।
हाल्नु होइन, नहाल्नु।
पश्चात पक्राउ गर्नु।
पक्राउ गरिएको 6 जना नै रिहाई भएर आइसक्नु भएको छ। अगाडि गएको
लु हाल्नु। कता पदम कता हाल्नु एउटालाई पद हाल्नु नि यहाँनिर। हाल्यो हाल्यो त खोइ।
अलिकति खुल्ला गरेर लगाइदिएको भए राम्रो देखिन्थ्यो नि त सबैले। अलिकति बिचमा नचाहिँदैन, अलिक यता ब्याकहरू त ब्याक हटौँ त, खुल्ला गरौँ त, खुल्ला अलि यता आउनुहोस्, अलिक खुल्ला खुल्ला अलिकति खुल्ला सबैले यसो।
मुक्कुमलुङ आन्दोलन
ल हेम्पुलाई भिडियो गर न, भिडियो गर न एउटा सर छैन गर न, मेरो त स्विच अफ भएर पो त।
थुनामा नपर्ने त्यो मधेसी मुसलमान भाइ पनि पो खदा लाउँदैछ हौ। होइन नि त, यहाँ त अहिले त थुनामा पर्ने मात्रै हो नि त।
हामीलाई त थाहा भएन नि त।
बिचरा होइन।
लगाइदिएन यो के हुँदैन कि एउटा पो लगाइदिनु सुरुमा लगाइसक्यो।
अगाडि बसेर फेरि
अगाडि।
ल अहिले खदा लगाइदिनेहरूको भेट। ल
दर्शक मित्रहरू, उहाँ नै हुनुहुन्छ, 20 गते गिरफ्तार गरिएको थियो र इलाका
अहिले साँझको रातिको 11 बजिसकेको छ। 11 बज्दाखेरि यो भानुचोकमा देखिएको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। यस्तो छ। मुक्कुमलुङ बचाउनको लागि आन्दोलनमा खटिराख्नु भएको योद्धाहरू चाहिँ पक्राउ परेपछि चाहिँ आज रिहाई भएपछिको अवस्था है।
कोही छुट्नु भएको छ भने सम्मान र स्वागत गर्नुको लागि हार्दिक अनुरोध गर्दै म यो आठौँ दिनको जुन बन्दबाट जुन सातौँ दिनमा हाम्रो छैटौँ दिनमा हाम्रा योद्धाहरू धरपकड भएको थियो, यो अहिले चाहिँ सम्मानसहित उहाँहरूलाई रिहाई भएको छ र रिहाई गरेर यहाँ हामी उपस्थिति भइसकेको छौँ। र यही क्रममा यो रिहाई भएर अहिले हामी धरानको इलाकाबाट यो भानु चौकमा उपस्थिति भइसकेका छौँ। यही क्रममा यो कोण सभालाई सम्बोधन गरिदिन हुनको लागि जुन छैटौँ दिनमा धरपकड गरिएको थियो जनता समाजवादी पार्टीका नगर उपाध्यक्षज्यू सुमन चेम्जोङज्यूले आफ्नो भनाइ राखिदिनको लागि र यो कोण सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। भूमिका नबानिकन छिटो छिटो साह्रो बोलौँ है।
धन्यवाद सबैलाई। समय पनि लामो बितिसकेको छ। अब सबैलाई आफ्नो घरमा जाने पनि एउटा चाहिँ हतार भइसकेको छ। म धेरै कुराहरू राख्न चाहन्न। हामीले जुन 20 गतेदेखि ताप्लेजुङमा मुकुलुङमा चाहिँ केबल कार निर्माण भइरहेको अवस्थामा त्यसको विरुद्धमा त्यो बन्न हुँदैन भन्ने र हाम्रो 3 जना योद्धाहरूलाई चाहिँ काठमाडौँमा चाहिँ उपचार गरिरहेको छु। गोली लागेको छ। प्रहरी प्रशासनको कारण चाहिँ गोली लागेर चाहिँ हाम्रो साथीहरू चाहिँ नेता साथीहरूलाई चाहिँ घाइते बनाएर काठमाडौँमा उपचार भइरहेको छ। र त्यसको विरुद्धमा र केबुल कारमा एउटा व्यक्तिको स्वार्थको निमित्त केबुल कार बन्नु हुँदैन भन्ने हाम्रो माग हो र त्यो माग अनुसार र त्यो केबुल कार निर्माण चाहिँ बन्द गर्नुपर्छ भन्ने, खारेज गर्नुपर्छ भन्ने एउटा चाहिँ मागसहित हामी चाहिँ 20 गतेदेखि धरना कार्यक्रममा थियौँ। 9 जिल्ला बन्दको आह्वान गरेका थियौँ र एउटा चाहिँ न्यौता रूपमा हामीले आफ्नो माग सामान्य रूपमा र कुनै पनि हुल हुज्जत नगरिकन चाहिँ हामीले चाहिँ यातायात बन्द गर्ने क्रममा चाहिँ हामी 6 जना, म लगायत 6 जना भाइहरूलाई चाहिँ नियन्त्रणमा राखियो र आज 3 दिन पश्चात चाहिँ हामीलाई रिहा गरिएको छ। र विशेष गरेर र यस पहल कदमीमा नागरिक उन्मुक्ति पार्टी, नेपाल जनमुक्ति पार्टी, जसपा नेपालका नेताजीहरू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका नेताजीहरू, पहिचान माध्यम मोर्चाका नेताजीहरू, डिजिका नेताजीहरू, धरान स्वतन्त्र समाजका नेताजीहरू, किराँत याक्थुङ चुम्लुङका चुम्लुङ कर्मीहरू, हाम्रो आदरणीय मोहन मामा उहाँ जिल्ला अध्यक्ष पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण चुम्लुङ कर्मीहरू, नेपाल कम्युनिस्ट पार्टी सी र पत्रकार साथीहरू साथै यस अभियानमा हामीले आफ्नो अभियान चलाइरहँदा एउटा चाहिँ धरपकड नगरिकन चाहिँ सामान्य रूपमा हामीलाई नियन्त्रण गरेर आज 3 दिनमा चाहिँ हामीलाई रिहा गर्नुभएको छ। प्रहरी प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु र म लामो कुरा राख्न चाहन्न। यो हाम्रो अभियानमा यो हामीलाई रिहा गर्नको पहल गर्नुहुने सम्पूर्ण राजनीतिक कर्मी, सङ्घ संस्थाहरू अघि मैले भनिसकेँ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो अभियान जारी छ। 7 गते फेरि दोस्रो चाहिँ सम्झौता हुँदैछ, 27 गते दोस्रो सम्झौता हुँदैछ। त्यसमा के निचोड हुन्छ त्यो सम्मको लागि चाहिँ हामीलाई रिहा गरिएको छ र निर्माण कार्य पनि रोक्ने भन्ने एउटा चाहिँ सम्झौता गरिएको छ। त्यस पछाडि यदि राज्य सत्ताबाट त्यस पछाडि फेरि पनि चाहिँ निर्माण कार्य सुरु भयो र दमन गर्ने चाहिँ राज्यले दमन गरेर अगाडि बढ्यो भने हाम्रो आन्दोलन जारी हुनेछ भन्ने कुराहरू राख्दै अन्त्यमा सम्पूर्ण सङ्घ संस्था र राजनीतिक कर्मी, राजनीतिक नेताज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ हाम्रा जुन 2 दिन अगाडि धरपकड भएका हाम्रा योद्धाहरूलाई जुन पहिचानको लागि, जुन अस्तित्वको लागि निरन्तर लड्दै आउनुभएका उहाँहरूलाई आज हामीले रिहाई गर्न सफल भएका छौँ।
यताबाट प्याज आउँदैछ है सर। यो प्याज चाहिँ सस्तोमा बिक्री हुनु पर्यो नि हौ। आलु यता फेरि आलु यो आलु खुसीमा यो सबैको अब दम बनाएर खानुपर्छ।
र हाम्रा आज शीर्ष नेतृत्वमा पनि चाहिँ केही सम्झौता भएको छ, वार्ता भएको छ।
यो हाम्रो जित हो नि त, होइन सर?
यो चाहिँ तत्कालीनको लागि यातायात खुलाउनको लागि, बन्द खुलाउनको लागि वार्ता भएको छ। र यो मुकुलुङमा जुन केबल कार खारिजीको लागि चाहिँ यो 27 गते त्यसको लागि बसिने मन्त्रीमण्डलको टोलीसँग बसिने भनेर हामीले खबर प्राप्त भएको छ। र म ढिलो नगरिकन फेरि हाम्रो अर्को वक्तालाई यहाँ निमन्त्रण गर्न चाहन्छु। र यसै क्रममा हामीलाई तमाम यो बन्दमा जुन 5-8 दिनको बन्दमा यातायात मजदुर साथीहरूले साथ सहयोग गर्नुभएकोमा उहाँहरूलाई पनि हामी यो आजको अन्तिम यो आठौँ दिनको यो अन्तिम कोण सभामाबाट पनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र जुन हाम्रो बन्दले असर परेका स्वास्थ्य परेका व्यवसाय मित्रहरूलाई पनि हामी क्षमा प्रार्थना माग्न चाहन्छौँ। र यसै क्रममा हाम्रो अर्को वक्तालाई म यहाँ निमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ नेपाल जनमुक्ति पार्टीका सङ्घीय अध्यक्ष केपी पालुङ्गज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
स्थगन गरेका छौँ र 27 गते हाम्रो जुन वार्ता हुन्छ त्यति बेला निर्णायक वार्ता गर्ने र वार्ता पुरा गर्ने भन्ने कुरा चाहिँ हाम्रो घटकहरू बिचमा हामीले व्यापक आज छलफल गरेका छौँ र हामी यो समयलाई हामी उपयोग पनि गर्छौँ र सरकारको तर्फबाट हाम्रो मागलाई कसरी सम्बोधन गर्छ हामी पर्खेर हेर र तयारीको कुरा पनि हो र कोही अहिले खुसी हुनुपर्ने, कोही आँसिहाल्नुपर्ने, हौसिहाल्नुपर्ने अवस्था छैन। र म यति मात्रै भन्छु, आजसम्म साथ सहयोग गर्ने, समर्थन गर्ने सम्पूर्ण योद्धा साथीहरू, सम्पूर्ण पक्षहरूलाई म अहिलेसम्म जुन साथ सहयोग दिनुभएको छ यसको लागि म आन्दोलनरत पक्षको तर्फबाट म धन्यवाद दिन चाहन्छु। सबै यातायात व्यवसायी लगायत दिन चाहन्छु र अर्को के आह्वान गर्न चाहन्छु भन्दा सबै योद्धा सबै पक्षलाई अब 27 गते हाम्रो वार्ता सफल भएन, हाम्रो माग पुरा भएन भने हाम्रो आन्दोलनको स्वरूप अलिकति मोडालिटी अलिकति परिवर्तन पनि हुन्छ र हाम्रो रणनीति पनि चेन्ज हुन्छ र हाम्रो सशक्त आम हडतालसम्म जान सक्ने हाम्रो हुन सक्ने त्यस्तो अवस्था छ। त्यसले गर्दा सम्पूर्ण उद्योगी, व्यवसायी, यातायात, उद्योग धन्दा, कल कारखाना, शैक्षिक संस्थाहरू सबैलाई म के आह्वान गर्न चाहन्छु भने यो केबल कार चाहिँ मुकुमलुङ क्षेत्रमा, पाथिभरा क्षेत्रमा बनाइनु हुँदैन, खारेज गर्नुपर्छ र यो खारेज हुनुपर्छ भन्ने कुरामा सबैको साथ सहयोग र समर्थनको अपेक्षा राख्दै सबै साथीहरूलाई धन्यवाद दिँदै, योद्धा साथीहरूलाई धन्यवाद दिँदै आजसम्मको कुरा यति नै हो भन्ने कुरा राख्दै बिदा लिन्छु। धन्यवाद।
गर्दाखेरि म खुसी लागेछ मेरो हृदयबाट नै। तपाईँहरूले आजसम्म 9 दिनको जति पनि हामीले कार्यक्रमहरू गऱ्यौँ, आन्दोलनहरू गरियो, हामीले काम गर्यो, त्यसमा चाहिँ हाम्रो 6 जना व्यक्तिहरू चाहिँ एकदमै उहाँहरू चाहिँ लडाकु भन्नु पर्यो र यो हाम्रो पहिचान र मुकुमलुङको विषयमा उहाँहरूले चाहिँ धेरै नै दुःख गरेर 3 दिनसम्म बसेर आज यहाँ हाम्रो भानु चौकमा उहाँहरूलाई यहाँ यसरी आएर हामीले सम्मान गरेको छौँ र उहाँहरूले चाहिँ एउटा वीर भनेर चाहिँ हामीले ठान्नुपर्छ र हाम्रो एउटा हृदयबाट चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मैले भन्नु चाहँदाखेरि यो जुन हाम्रो अझै पनि यो हाम्रो लडाइँ छ, यो लडाइँले चाहिँ यो 27 गते फेरि वार्ता हुने, ठुलो उसबाट वार्ता हुने भन्ने चाहिँ हामीले थाहा पाइएको छ। त्यसले गर्दाखेरि हामी त्यतिकै बसेर हुँदैन, हामी केही न केही लडाइँ र केही गर्नुको लागि चाहिँ हामी पनि तयारी बस्नुपर्छ। यो 7 दिनभित्र के हो के हो, किन यस्तो रोक्यो, किन यस्तो भयो भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ र हामी त्यतिकै सेलेर बस्नु हुँदैन। र यो 27 गतेभित्र चाहिँ सायद हामीले पनि केही सभाहरू गरेर तयारी हुनुपर्छ। र म अरू के भन्नु चाहन्छु भने अब हाम्रो पर्सीको लागि समक्ष बैठकको लागि पनि हामी टाइम दिन्छौँ। जति पनि यहाँ हामी खटिएका घटक ग्रुपहरू र सम्पूर्ण मिडिया ग्रुपहरू हामी पर्सीको डेट टाइम दिन्छौँ, त्यसमा हामी अपडेटेड हुनु पर्यो। र म धेरै बोल्नु चाहन्न, हाम्रो एकदमै राम्रो भएको छ र यहाँ हाम्रो मुकुमलुङको युवाहरूले पनि हिजो यहाँ देखाउनु भएको छ, शक्ति देखाउनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो मुकुमलुङ चाहिँ हाम्रै जित हुन्छ। हामीले यो हामी जोड गर्नुपर्छ। हामीले अब हामी एकता भयो भने हामीले केही न केही हामी यो हाम्रो यो मुकुमलुङलाई जगाउन सकिन्छ। र यो म धेरै भन्नु चाहन्न किनभने अहिले धेरै रात पर्यो र एकताल जय मुक्कुमलुङ भन्छु, त्यसले गर्दा सबैले जय मुक्कुमलुङ भन्ने र हामी छुट्ने। जय मुक्कुमलुङ भन्दै मेरो यो आज जुन चाहिँ यो हाम्रो आजसम्म गरेकोलाई यो कार्यक्रमलाई यहीँ नै अन्त भएको घोषणा गर्दछु।